एउटै घारमा दुईटा रानी र दुईटै रानी म्याटिङ गराउने र दुईटै रानी सक्सेस कसरी गराउने, यो हाम्रो नयाँ रिसर्च हो। दुईटा रानीहरू चाहिँ एउटै घारमा तयार भएको अवस्था छ। एउटा रानी हामीले चाहिँ यहाँ कुमारी रानी हामी देखिसक्यौँ। यहाँ एउटै घारमा दुईटा रानी हामीले बनाउन गइरहेछौँ है। पुरै आधार चाकाभरि सिलै गरेको छ ड्याम। ऐ रानी, कुमारी रानी निस्किएको छ। इस कुमारी रानी, यो कुमारी रानी। एउटै घारमा दुईटा रानी र दुईटै रानी म्याटिङ गराउने र दुईटै रानी सक्सेस कसरी गराउने भन्ने विषयमा तपाईँहरूलाई हामी आज जानकारी गराउन गइरहेछौँ। यो हाम्रो नयाँ रिसर्च हो। यो अर्जुन बेस्ट हनीबीको, विशेष गरी अर्जुन पोखरेल सरले चाहिँ अनुसन्धान गरेको एउटा चाहिँ नयाँ खालको रिसर्च तपाईँहरूलाई आज हामी प्रस्तुत गर्न गइरहेछौँ। त्यो कस्तो हो हेर्दै गर्नुहोला। हामीले यहाँनिर यो तपाईँहरूलाई देखाउँदै हुनेछौँ। यहाँ दुईतिर दुईटा रानीहरू चाहिँ एउटै घारमा तयार भएको अवस्था छ। यसमा एउटा रानी निस्कियो, एउटा रानी हामीले चाहिँ यहाँ कुमारी रानी हामी देखिसक्यौँ। यो कुमारी रानीलाई यसले छुट्टै चाहिँ म्याटिङ गरेर सक्सेस हुन्छ र त्यो त्यही अनुसारको आउँछ। ऊ यहाँ चाहिँ कुमारी रानी, यो यताको यो साइडको कुमारी रानी हो भने अब अर्को साइडको कुमारी रानी पनि यहाँनिर हामी देख्न सक्छौँ। र यहाँ एउटै घारमा दुईटा रानी हामीले बनाउन गइरहेछौँ है। एउटै घारमा दुईटा रानी कसरी चाहिँ हुन्छ भन्दा यो बिचमा एउटा पार्टिसन बोर्ड छ। यो पार्टिसन बोर्ड चाहिँ तलसम्म छोइन्छ र यो पार्टिसन बोर्डले यताको रानी उता जान दिँदैन, उताको रानी यता आउन दिँदैन। यहाँनिर हामीले छेकेका छौँ। यहाँनिर यदि चरहरू कतै छ भने त्यसलाई हामीले टाल्नुपर्ने हुन्छ, तर मौरी चाहिँ यो बिचकोबाट आउन जाने गर्न सक्छ। यहाँ यसरी हेर्दाखेरि अब यसमा मौरी त रहेछ, तर यसमा मौरी कम छ। अब कम छ, अब यसमा चाहिँ मह पनि हालेको छ। अब यताको सेलबाट रानी निस्क्यो कि निस्केन हामी यहाँ यो हेर्दैछौँ। यताको सेलमा अर्को रानी यसमा चाहिँ रहेनछ, तर यहाँ अर्को रानी पनि हामी चाहिँ सँगसँगै दुईटा रानी निकालेर यसलाई चाहिँ सक्सेस बनाउन सक्छौँ। यसको पनि सेल के भएछ? सेल त काटेछ त यसले त, होइन? सेल छैन त यसमा, यसमा सेल छैन। भएको मौरी यता गएछ। यो पार्टिसन बोर्ड हो। पार्टिसन बोर्डबाट यहाँ रानी चाहिँ यताको उता गर्न नपाउने, बिचबाट मात्रै आवजात गर्ने बनाउने हो यसलाई। हामीले यहाँनिर चरचार छ भने त्यो चरचार चाहिँ टाल्छौँ र आफ्नो बाटो निस्किने, आफ्नो बाटो आउने चाहिँ बनाउन सक्छौँ। र अहिले चाहिँ मलाई लाग्छ यतातिर धेरै मौरी यता आयो र यो मौरी धेरै भएको कारणले यतैतिर अर्को सेल पनि छ कि, अर्को सेल त काटिसक्यो होला। एउटा त रानी निस्किसक्यो, अब अर्को चाहिँ रानी, अर्को रानीबाट हामीले चाहिँ दुईटा बनाउन सक्थ्यौँ, तर यहाँ अहिले एउटा रानी त निस्क्यो, अर्को रानीको चाहिँ मलाई लाग्छ यहाँ काटिसकेछ, यसको चाहिँ सेल काटेछ। ऊ यहाँनिर एकातिर चाहिँ रानी निस्क्यो, अर्कोतिर चाहिँ सेल काटेको हुनसक्छ। र अर्को रानी त पक्कै छैन होला। दुईटा कुमारी रानीलाई हामीले एकचोटि गर्नलाई त्यस्तो प्रक्रिया अपनाउने हो। रानी आउन नसक्ने, तर यी यहाँ यी एउटा रानी त यहाँ रहेछ त, कि त्यही अघिको रानी हो? यसलाई यहाँ छुट्टै राखौँ है त। यहाँ आइपुगेछ, यो कुमारी रानी हो। अझ अर्को यहाँ चेक गरौँ त, यहाँ पनि यहीँ छँदा छँदै त्यो दगुडेर यहाँ आइपुग्यो क्या, त्यसमा थियो, यसबाट त्यहाँ गएछ, गइपुगेछ, छेउमा गइसकेको रहेछ। यति चाँडै थाहा पाउँछ त्यसले, छेउमा गइसकेछ। यो एउटा अहिले त एउटा मात्रै कुमारी रानी देखियो।
अब तर हामीले चाहिँ यहाँ के गर्छौँ भने एउटै घारमा दुईटा रानी चाहिँ सँगसँगै तयार गर्न सक्छौँ। जस्तै यो पार्टिसन बोर्डले, यहाँ यो पार्टिसन बोर्ड छ, यो पार्टिसन बोर्डले मौरी आवजावत गर्ने तर चाहिँ रानी आवजावत गर्न नसक्ने यस्तो पार्टिसन बोर्ड हामीले चाहिँ आफै रिसर्च गरेका छौँ। र एक साइडमा एउटा रानी हुन्छ र अर्को साइडमा अर्को रानी हुन्छ। तर हामी अब यसलाई अर्को रानी पनि हामीले यहाँ ल्याएर दिन्छौँ, सेल दिन्छौँ अथवा अर्को। ल यसरी चाहिँ हामी दुईवटा, जस्तै अब यताको रानी चाहिँ पनि म्याटिङ गरेर फर्केर आयो, यही साइडमा छिर्न सक्छ। यसमा हामीले एउटा बिचमा फरक खालको पार्टिसन पनि हामी दिन सक्छौँ र अर्को रानी चाहिँ यता आफ्नो बाटो आएर जान सक्छ। र अब पछि चाहिँ हामीले एउटै घारमा दुईवटा रानी माथि चढाएर यसलाई चाहिँ क्विन एक्सक्लुडर लगाएर पनि काम गर्न सक्छौँ। तर एउटा कुरा ख्याल चाहिँ के गर्नुपर्ने छ भने यहाँनिर यो दुईवटाको बिचमा चाहिँ यहाँ अलिकति ग्याप भयो भने हामीले चाहिँ कागज, केही पाताहरू अथवा चाहिँ केही चाहिँ हामीले काठका उयोहरू राखेर यसलाई चाहिँ हामीले सकेसम्म टाइट गरिदिनु पर्ने हुन्छ। यसमा चाहिँ कुनै अर्को मौरी चाहिँ त्यहाँबाट नछिरोस्, छिरोस् त ऊ चाहिँ मात्र केवल चाहिँ यही एक्सक्लुडरबाट मात्रै, यही प्वालबाट मात्रै छिर्न सकोस्। हामीले यहाँनिर त्यस्तो छ कि भनेर चाहिँ लाग्यो भने यसको चाहिँ छेउमा यस्तो कागजको टुक्राहरू चाहिँ हामीले ठोकिदिनु पर्ने हुन्छ। यहाँनिर हल्का देखिन्छ, यस्तोमा हामीले चाहिँ यहाँनिर हल्का हो यस्तो चाहिँ ल एउटा उ ल्याउनु त, हाइप टुल ल्याउनु त, यसलाई चाहिँ पुरै पुरै टाइट गरेर गरौँ। हाइप टुल खै, पातलो हाइप टुल ल्याउनु। यहाँनिर यो चरमा चाहिँ चर पुरा प्याक हुनु पऱ्यो कि, यहाँबाट चरमा चाहिँ मौरी रानी चाहिँ आउन जाने गर्न सक्ने हुनु भएन, यो टाइट हुनु पऱ्यो चर है यसको चाहिँ। ल यहाँ तपाईँहरूले यहाँ देख्नुहुन्छ, यहाँ दुईवटा हामीले यसमा दुईवटा सेल दिएर छौँ, एउटा यसमा एउटा सेल दिएर छौँ है। यहीँ दुईवटा सेलहरू भएको यो अहिले यसलाई चाहिँ आधार चक्का खाँदैन। अब यहाँ दुईवटा हामीले सेल दिएका थियौँ, तर त्यो दुईवटा सेलबाट एउटामा चाहिँ सेल निस्क्यो, अर्कोको चाहिँ सेल ड्यामेज गरिदिएछ कि, यता एउटा मात्र रहेछ। अब यसमा एउटा मौरी अलि बलियो भएको मौरी ल्याउनु पर्यो। ऊ यसमा चाहिँ मौरी छ भने हो यो दुईवटा मुख छ नि, दुईवटा मौरी आफ्नो आफ्नो चाहिँ वेबाट आउने जाने आफ्नो आफ्नोमा चाहिँ जाने आउने गर्छ र त्यसै अनुसार हामीले यसमा एउटै घारमा दुईवटा रानी तयार गर्छौँ।